यहाँ चाहिँ होइन गाइज फोहोर बनाएको छ होइन, हामीले यहाँ सफा गर्दैछौँ, काम गर्नु आएको खास गरी, तर यहाँ यस्तो आएर खाएर फोहोर बनाएको छ यहाँभित्र टहरामा। अनि हामी चाहिँ सफा गर्दैछौँ यहाँ गाइज। यिनीहरू सबै यिनीहरू चाहिँ पर लैजाउँ त, यो बट्टाहरू चाहिँ एकछिन यो
कति महिनाको कति दिएको त
यस्तो यो चाहिँ अब हामीले पर पुऱ्याउनु पर्ने हुन्छ है गाइज। यो यहाँलाई
कति रकम होला नि होइन?
यहाँ पनि आशिका दिदीलाई लिनुपर्ने रहेछ हौ।
हो कि न केटा, आशिकालाई लिनुपर्ने छ, आशिकालाई यो ठाउँमा पनि।
र यहाँ चाहिँ हर्क साम्पाङको खाँचो
अनि मात्र अनि हर्क साम्पाङको खाँचो होइन, यो हाम्रो इलाम जिल्लाको काम छैन गाइज मेयरहरू
साँच्चीकै सफा गर्नु थाल्यो, सबै गर्नु थालेछ यार। गरम गरम लागिहाल्यो नि होइन।
आज हामी चाहिँ पारे त्यो रेड पान्डा संरक्षणको लागि बोट बिरुवा रोप्न जाँदाखेरि चाहिँ आज यहाँ हामी सरसफाइ गर्दैछौँ।
यस्तो छ। खाजा खानु खासमा आएको फोहोर भएर यहाँ हामी सरसफाइ कार्यक्रम चल्दैछ।
प्लिज यस्तो चाहिँ जो आए पनि यस्तो चाहिँ नगरिदिनु होला तपाईँहरूले जानेर पनि।
जेन्टलमेन जानेर पनि गरिदिनु होला, यस्तो नगरिदिनु होला राइट है। सरसफाइ कार्यक्रम धुब्बी चलिरहेको छ। यो रेड बुलको खोल चाहिँ यता दिउँ त।
यो गोरुको बिरुवा पनि नलिदिनु होला। गोरुको बिरुवा एउटा थाहा छ?
यहाँ यस्तो कस्तो हातमै अट्दैन यार मासले, ल मासले। गाइस हेरौँ न यस्तो छ। अबदेखि हामी खाजा यो टहरोमा खान्छौँ, टहरोभित्र आएको पनि नफुक्दिनु है गाइस। यहाँ हेरौँ यस्तो छ फोहोर, यसलाई यता फाल्दै डस्टबिनमा नअट्ने रहेछ। आउँदैछ भाइ, यो भाइ साह्रो मेहनती छ गाइस, कस्तो भनेको मेहनतीको एकदम खप्पिस। अनि हेर्नु त गाइस अघि कस्तो थियो, अहिले यस्तो सफा भइसक्यो नि। हाम्रो केटाहरू बबाल छ नि अब, मेहनती, अति मेहनती गाइस बबाल।
हो।
आँटी उति भइसक्यो गाइस, सक्नु आँट्यो है, यति भइसक्यो। पन्जाहरू ढुट्टो अब काम गर्ने होइन, फोहोरै फोहोर भयो।
अबदेखि चाहिँ यस्तो फोहोर नबनाइदिनु होला।
अबदेखि यस्तो नबनाइदिनु होला गाइस होइन, तपाईँहरूले सबैलाई सुझाव। पाटे नागी आउने जो जो आउनुहुन्छ डुल्ने पिकनिक खाने, यहाँ बाहिर फुक्दिनु होला, पानी परेको बेला पनि यहाँभित्र चाहिँ नफुक्दिनु गाइस। अब यहाँ गाइस पानी भए चाहिँ यहाँ होइन, यो सबै पानीले पोखाल्नु सजिलो हुन्थ्यो, अब पानी छैन होइन, अब यस्तो फोहोर हुने भयो, त्यही भएर तपाईँहरूले नगरिदिनु होला यस्तो यस्तोहरू जता।
बोतलहरू जता पाए त्यता फ्याँक्ने फुटाउने काम चाहिँ नगरिदिनु। तपाईँहरू आउनुहोस्, तर एउटा यस्तो पर्यटक स्थलमा आएर चाहिँ फोहोर मैला चाहिँ नगरिदिनु होला कि प्लिज। हाम्रो
यहाँ पर डस्टबिन छ, डस्टबिनमा लगेर हालिदिनु गाइस है, फुटाएर नफालिदिनु।
पानी हाल्नु न केटा, त सफा हुन्छ हौ।
यहाँ यस्तो चाहिँ हामीले यहाँ हालेको छौँ, कहाँ छ र पानी, यस्तो छ गाइस।
त्यो अलिक
र यो चाहिँ समितिहरूले पनि हेर्नुपर्ने हो क्या खास गरी, यो समितिको कमजोरी हो यो चाहिँ खास गरी। के भयो कस्तो अँधेरो न अँधेरो देख्यो यार, यस्तो हरियाली राम्रो ठाउँ छ गाइस, यसो नगरिदिनु न तपाईँहरूले, कस्तो यार बुझिदिनु पऱ्यो क्या यो डुल्न आउने मान्छेहरूले चाहिँ। सरसफाइ कार्यक्रम अभियान यो पर्यटनको यो समितिले हेर्नु पऱ्यो क्या गाइस, यो के के गर्छ गर्दैन, सरसफाइ गर्ने ध्यान दिनु पऱ्यो क्या, यो भएन। हाम्रो ठाउँलाई चिनाउनु चाहिँ पऱ्यो क्या गाइस समितिको मान्छेहरूले। खोइ यता तिम्रो गाइस हेरौँ यहाँ अघि कस्तो थियो, यी उयो यता खाल्टो थियो, यहाँ कस्तो थियो, यहाँ हेर्नु गाइस यस्तो बनाइदिएछ क्या यो, यी आगो फुकेर सबै भत्किने भइगयो नि यो त। यस्तो नगरिदिनु भन्नु म रिक्वेस्ट गर्छु तपाईँ हजुरहरूलाई। यहाँ पर हामीले फालेको छौँ सबै फोहोर, र यो हामी यता राखिदिउँ। अब यहाँ जो आउँछ त्यसको चाहिँ दह्रो कारवाही हुन्छ गाइस। यस्तो हुन्छ है गाछ उक्लिँदा चाहिँ कस्तो दामी भ्यू देख्दो रहेछ कि यहाँबाट, त्यही भएर चाहिँ सबै मुलाहरूले यहाँभित्र बसेर आगो फुकिदिँदो रहेछ। यहाँ हेरौँ न कस्तो दामी चौर छ यहाँको, त यहाँतिर जोडी जोडी आउँछ गाइस होइन, बब्बाल आउँदो रहेछ। फेरि यताबाट कुहिरो लाग्न थालिगयो, यता चाहिँ बब्बाल उक्रियो। हाम्रो केटाहरू दुई तिनजना कहाँ हो र, अब तिनीहरूलाई आज चाहिँ गाइस घर खेद्ने हो। र फाइनली गाइस खाजासाजा हान्यो, अनि हामी लाग्यो फेरि यहाँ माथि।
हिमाल देखियो।
यहाँ माथि सरहरू आउनुभएको छ अरे, अस्ति पल्लो लटको काम गरेको पैसा के के दिने भन्दै थियो अरे होइन। हामी आउँदैछौँ यहाँ अनि यता जाँदैछौँ। आज काम गर्नु पनि तिनजना केटाहरू आएन, आज केटाहरूलाई आउट गर्नुपर्छ होइन। मासालीहरूलाई लास्ट सिट यस्तो दामी छ भ्यू। पछि पछि अब यो डाँडा काँडा देख्नु पाउँदैन गाइस, सबै हराउने भयो। यता अलिअलि देख्छ होला कि यता पनि लाउँछ कि बिरुवा सिरुवा। यो देखेको जति सबै बिरुवा जरा हानिसक्यो गाइस, जरा। अस्ति यता अरू टोलीले रोप्यो, हामीले उस्तो नागीमा गाली पनि।
होइन हजुरहरू,
र देउराली यो हो,
सुजन यो सर्कल
सिजन यो हो, सर्कल त्यो हो, सोमे त्यो हो, किराने ऊ त्यो हो, माथि पुगिसक्यो। र हामी चाहिँ अब एकचोटि माथि। र गाइस यहाँबाट पनि दामी भ्यू चाहिँ देख्छ है होइन। अब यहाँ घाम पनि यहाँ कस्तो अघि त कुहिरो लागिरहेको थियो, अहिले चाहिँ घाम पनि लाग्यो, बब्बाल देख्छ गाइस। यहाँ हेर्नु न यस्तो राम्रो डाँडा थियो, तर पनि रुख रोपिदिनु भयो। यो रुख रोप्नु पनि ठिकै हो, तर पनि नरोपेको भए चाहिँ राम्रो डाँडा काँडा हेर्नु पाइन्थ्यो। हेर्नु न कस्तो सेक्सी देख्छ यो डाँडा चाहिँ, आमामा हेर्नु त, वाउ। यो त कुन डाँडामा कुन ठाउँमा पुगेको जस्तो फिल आइदिन्छ क्या, आम्मा कस्तो दामी देख्छ भने। हेरौँ न गाइस, बब्ली आइदिन्छ होइन। इलामपट्टि चाहिँ सबै यस्तो नागी थियो, अब उयो आउँछ क्या यतापट्टि यो डाँडादेखि उता देउमै, यता चाहिँ सबै फागुनन्द गाउँपालिका पर्छ पाँचथर यता। अनि यहाँ हेरौँ न डाँडा यस्तो बबाल छ कि मा कसम, यहाँ आएर त कसम भनेको मान्छेहरू लास्ट रमाइलो देख्छ क्या। डाँडा काँडा हावापानी पनि त्यस्तै छ, चिसो, घुम्नु आउनु रमाइलो छ क्या यता। र हामी चाहिँ कन्टिन्यू आइरहेको छौँ, पहिला पहिला आइन्थेन, अब काम हुन्थेन, यता डुल्नु निकै टाढो हुन्छ नि त, त्यही भएर। र आइयो, राम्रो ठाउँ आइदिनु होला। तर आउँदा चाहिँ यस्तो फोहोरहरू चाहिँ जथाभावी नगरिदिनु होला, यस्तो यसरी चाहिँ फुटाएर नफालिदिनु होला, एक ठाउँ टक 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 राखिदिनु होला, डस्टबिनतिर राखिदिनु, खाए पनि एक ठाउँबाट राखिदिनु, सिसा नफुटाउनु होला। र यस्तो जथाभावी चाहिँ फोहोर नगरिदिनु होला। त्यो यस्तो टरो छ नि हावाघर, म त भित्र चाहिँ मेन आगो नफुकिदिनु, फोहोर मैला हुन्छ, त्यही भएर सफा गर्नुपर्छ, हाम्रै ठाउँ आफ्नै हो, त्यही भएर तपाईँहरूले पनि बुझ्नु पर्यो गाइस। माई यहाँ अगाडि यो कुन कलरको हो, यो कालो अरे ऊ एकजना उफ्रिरहँदा चाहिँ माथि माथि छ केटाहरू, हाँ काटेर लगाइहाल्छ नि।
त्यस्तै नि हुन्छ दिदी।
ल फाइनली गाइस हामी चाहिँ यस्तो भिजेर होइन खतरा, यता साथीले खाइसक्यो, यता खाइसक्यो,
मेरोले भइहाल्छ नि, हाम्रोले भेटाइहाल्छ। भन्छ मुझे
यता खाजा खाइसक्यो, खाइसक्नु भन्दा नि खाँदैछु उस त्यहाँबाट साथीहरू हेरौँ न भिजेर आमा